नमस्कार, कार्यक्रम कृषि दर्पणमा हार्दिक स्वागत छ। म अस्मिता पोखरेल। यो कार्यक्रम नीलकण्ठ नगरपालिका कृषि विकास शाखाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। रासायनिक मल तथा विषादीको प्रयोग न्यूनीकरण गर्दै सुरक्षित कृषि उपजको उत्पादन तथा बजारीकरण प्रवर्धन गर्ने उद्देश्यको साथ कृषि दर्पण उत्पादन गरिएको हो। तपाईँ यो कार्यक्रम नीलकण्ठ एफएमको अनलाइन प्रसारण www.neelkanthfm.com बाट, हाम्रो पात्रोबाट तथा नीलकण्ठ एफएमको मोबाइल एप्सबाट पनि एकैसाथ सुन्न सक्नुहुनेछ। आजको कृषि दर्पणमा हामी रैथाने बालीको विषयमा कुरा गर्नेछौँ। सामान्यतया कृषकहरूको सदियौंदेखि लगाउँदै आएको एवं संरक्षण गरिआएको बालीहरूलाई रैथाने वा स्थानीय बाली भनिन्छ। खास गरी कोदो, कागुनो, जौ, फापर, चिनो, कोदो जस्ता मिथ्याना बालीहरू तथा बागवानी क्षेत्रमा लट्टे, पिडालु, ओखर आदि रैथाने वा स्थानीय बाली समूहभित्र पर्दछन्। यसको साथै धान, मकै तथा अन्य बालीका स्थानीय जातहरूलाई पनि यस अन्तर्गत राखिन्छ। रैथाने बालीहरूलाई आफूसँग उपलब्ध स्थानीय स्रोत साधनको प्रयोगबाट नै उत्पादन गर्न सकिन्छ। अन्य बालीहरूको तुलनामा रैथाने बालीहरू बहुउपयोगी हुन्छन्। खाद्य तथा पोषण सुरक्षा र बाली विविधीकरणको लागि पनि रैथाने बाली महत्त्वपूर्ण मानिन्छ। यस्ता बालीहरूमा मानव शरीरमा चाहिने पौष्टिक तत्त्वको मात्रा बढी हुने गर्दछ। पछिल्लो समय रैथाने बालीहरूको बजारमा माग बढ्दो रहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। रेडियो कार्यक्रम कृषि दर्पणमा अब सुनौ नीलकण्ठ नगरपालिका कृषि विकास शाखाले सञ्चालन गरेको रैथाने बाली परिकार विविधीकरण सम्बन्धी तालिममा भएका गतिविधिहरू।
मेरो नाम समुद्र श्रेष्ठ, नीलकण्ठ नगरपालिका कृषि विकास शाखा। आर्थिक वर्ष 2080-81 को वार्षिक स्वीकृत कार्यक्रममा रहेको रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत हामीले रैथाने बाली परिकार विविधीकरण सम्बन्धी 3 दिने तालिम सञ्चालन गरिरहेका छौँ। जसमा हामीले पहिलो दिन रैथाने बाली कोदो र फापरबाट हामीले बिस्किट बनाउन सिक्यौँ भने दोस्रो परिकार हामीले निम्की बनाउन सिक्यौँ। त्यसै गरी हामीले पहिलो दिनमा हलुवाको परिकार पनि बनाउन सिक्यौँ। त्यसै गरी हामीले दोस्रो दिनमा भने हामीले कोदोबाट मोमोको परिकार बनाउन सिक्यौँ। त्यसै गरी हामीले कप केक जस्तै ब्रेड तथा डोनटहरू बनाउन सिक्यौँ। नगरपालिकाको रैथाने बालीहरूको संरक्षण गर्न, लोपोन्मुख भएको बालीहरूको चाहिँ संरक्षण गर्नको लागि चाहिँ हामीले यस कार्यक्रम सञ्चालन गरेका हौँ र हामीले कृषकहरूलाई चाहिँ रैथाने बालीको पनि प्रवर्धन गर्नुपर्छ भन्ने सोचले नै यो कार्यक्रम राखेका हौँ।
म मनिषा तिवारी, नीलकण्ठ नगरपालिका कृषि शाखामा प्राविधिक पदमा कार्यरत छु। हामीले चाहिँ यो हिजोदेखि चाहिँ आजसम्म 2 दिनको चाहिँ रैथाने बाली प्रवर्धन तथा विविधीकरण भन्ने 2 दिने तालिममा चाहिँ विभिन्न नगरपालिका क्षेत्रभित्र रहेका स्कुलहरूको क्यान्टिनहरूको जुन व्यवस्थापक, क्यान्टिन सञ्चालकहरूलाई बोलाएर चाहिँ यो रैथाने बाली भनेको कोदो, फापर, त्यसपछि गहुँहरू, त्यो जुन लोप भइरहेका बालीहरूलाई चाहिँ हामीले जुन विभिन्न परिकारहरू बनाएर चाहिँ जस्तै मोमोहरू, पिज्जा, पाउरोटी, केकहरू, त्यो सँगसँगै डोनटहरू बनाउन चाहिँ जुन त्यो हाम्रो सञ्चालक, क्यान्टिन सञ्चालकहरूलाई चाहिँ तालिम सर्वप्रथम चाहिँ थ्योरी हामीले सञ्चालन गऱ्यौँ र त्योपछि चाहिँ पुरै प्र्याक्टिकली रूपमा उहाँहरूलाई नै त्यो कसरी बनाउने, त्यसको रेसिपीहरू के के मिलाएर कसरी बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ एकदमै प्रष्ट हुने गरेर चाहिँ उहाँहरू आफैले प्रयोगात्मक रूपमा अभ्यास गरिरहनु भएको छ। यसले चाहिँ भोलिका दिनहरूमा चाहिँ जुन हाम्रो लोप भइरहेका बालीहरूलाई चाहिँ प्रवर्धन गर्ने, खेती गर्न प्रमोट गर्ने र उत्पादन भएका बालीहरूलाई चाहिँ विभिन्न परिकारहरू बनाएर बजारसम्म ल्याएर चाहिँ सबैले चाहिँ स्वस्थ खानाहरू खाउन् भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामीलाई चाहिँ केन्द्रीय सरकारले नै सपोर्ट गरेर हामीले आज चाहिँ स्थानीय तह नीलकण्ठ नगरपालिकाबाट चाहिँ सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमले चाहिँ भोलिका दिनहरूमा चाहिँ एकदमै स्वस्थ र हेल्दी खानाहरू चाहिँ उत्पादन गरेर चाहिँ बजारसम्म आउँछ भन्ने अपेक्षाका साथ चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
अभितोष ढुङ्गेल, म नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल अन्तर्गत नेसनल फुड रिसर्च ल्याबबाट चाहिँ यहाँ नीलकण्ठ नगरपालिकामा चाहिँ प्रशिक्षण दिन आइरहेको छु। हाम्रो अहिले प्रशिक्षणको विषय भनेको चाहिँ नेपालमा भएको रैथाने बालीहरू जुन छ, जसलाई हामीले चाहिँ धेरै प्रयोगमा नआउने, जसलाई चाहिँ हामीले जाँडहरू बनाएर कुहाएर यत्तिकै फालिने गरेका छौँ। जस्तै चिनो, कागुनो भयो, कोदोहरूको पनि भेराइटी छ, धेरै किसिमको भेराइटीहरू छ। तिते फापर भन्छौँ, मिठे फापर भन्छौँ होइन। त्यस अन्तर्गत चाहिँ यहाँ चाहिँ हामीले चाहिँ अहिले चाहिँ हाम्रो यो बकविट र मिलेट होइन, यिनीहरू दुईटालाई चाहिँ हामीले कसरी युज गरेर चाहिँ हामीले खाइरहेको परिकारहरू, हाम्रो नेपाली परिकार पनि एकदमै धेरै खानेकुराहरू हामीले पिठोजन्य होइन कुराहरू धेरै खाइरहेको हुन्छौँ, त्यसमा हामीले कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने नै विषय हो। त्यस अन्तर्गत हामीले चाहिँ यो 3 दिने प्रशिक्षण कार्यक्रममा चाहिँ हामीले कोदोको पिठोहरू प्रयोग गरेर, फापरको पिठोहरू प्रयोग गरेर हामीले चाहिँ केकहरू भयो, त्यसपछि आएर तपाईँको चाहिँ अहिले पिज्जाहरू पनि बनिरहेको छ, अनि हामीले मोमो पनि बनायौँ होइन, अनि ढिँडो पनि बनायौँ, हिजो कोदोको ढिँडो बनायौँ, खिरहरू बनायौँ, केक बनायौँ, बिस्किट्सहरू बनायौँ होइन। धेरै किसिमका 8-9 वटा परिकारहरू हामीले बनाएको छौँ। अब हाम्रो यसको मेन मुख्य उद्देश्य भनेको चाहिँ अहिले हामीले जसरी हाम्रो चाहिँ यो हामीले चाहिँ अझै भन्दाखेरि कुअन्न पनि भन्ने गरिन्छ होइन। कुअन्न भनेर भन्दाखेरि हामीले अन्नको भित्र क्याटेगोरी पनि अहिलेसम्म राखिरहेको छैनौँ होइन। त्यस्तो खालको परिकारहरू जुन चाहिँ एकदमै हामीले खाइरहेको होइन, हाम्रो चाहिँ यो पिठोजन्य पदार्थ गहुँको पिठोहरूभन्दा एकदमै पौष्टिक पनि छ, जसमा चाहिँ फोस्फरसहरू, क्याल्सियमहरू, फाइबरहरूको मात्रा एकदमै उच्च रहेको छ। त्यस्तो खालको बालीहरू हामीले प्रयोगमा किन ल्याइरहेका छैनौँ भन्ने कुरालाई नै हामीले चाहिँ मध्यनजर गरेर यस नीलकण्ठ नगरपालिका अन्तर्गत रहेको यो कार्यक्रममा चाहिँ हामीले यसरी प्रशिक्षण दिइरहेका छौँ।
हरिमाया रायमाझी, मेरो घर नीलकण्ठ 8 साँकोटार हो। यो रैथाने बाली नीलकण्ठ नगरपालिकाले दिएको यो जुन तालिम छ नि, यसबाट चाहिँ अलिकति गर्न सक्ने हो भने धेरै हौसला पनि छ। यो मलाई कस्तो लाग्यो भने अब यो नयाँ छ है। अब यो एउटा कोदोको उत्पादन भनेको तपाईँको मदिरा मात्रै भएको क्या अहिले सीमित, मान्छेले मदिरा बाहेक छैन नि त होइन, मदिरा अलिअलि हल्का फुल्का चल्छ। अनि कोदो यो जस्तो कोदो भयो, फापर भयो, यो चिजहरूलाई पनि हामीले अब यो मैदा र आँटा मात्रै भन्दा, मकै मैदा आँटा भन्दा यो दुईवटा चिजलाई पनि हामीले अलिकति यिनीहरूलाई पनि हामीले अलिकति बाहिर ल्याएर हामीले अब हरेक होटलमा व्यवसाय त गरि नै राखेका छौँ, तर नयाँ आइटम हुन्छ कि यसबाट व्यवसायीहरूले केही उपलब्ध गर्न सकिन्छ जस्तो आशा लाग्यो कि मलाई। यसमा अब अलिकति विज्ञापन भन्दा पनि गर्न त आफूले गर्ने हो, तर पनि यसमा अलिकति विज्ञापन पनि चाहिन्छ। नगरपालिकालाई चाहिँ सबैभन्दा ठुलो कुरो यस्ता तालिमहरूमा नगरपालिकाले नछुटाओस्। नगरपालिकालाई पनि धन्यवाद। हरेक महिलाहरूलाई अब उद्यमशीलता महिलाहरूलाई कर्जादेखि लिएर हरेक ठाउँमा नगरपालिकाले सहयोग गरेकोमा हलुवा बनायौँ, बिस्कुट बनायौँ, अनि हलुवा बिस्कुट र अनि निम्की बनायौँ, केक, डोनट, अनि त्यसपछि मोमो, पिज्जा, अनि पुडी पनि हो, पुडी हरेक यो कोदोको आइटमबाट बनाएका छौँ हामीले। कोदो सबै कोदो र फापरको मात्रै बनाएका छौँ। फेरि नै सिकेर यसलाई सदुपयोग गर्न सकियो भने, तर टाइम छोटो भयो यो हामीलाई, किनकि हामीले कमसेकम हप्ता दिन सिकियो भने बल्ल यहाँबाट पास भएर गइन्छ। यो त अब ओहो यसरी सिकाउनु भएको थियो, यस्तो हो क्या अरे भन्ने आफूले अनुभव गर्ने मात्रै हो। 2 दिनमा हामीले सिक्न त केही पनि त्यत्रो प्रगति त गर्न नसकिएला है। यही तालिमलाई दोहोऱ्याएर फेरि पनि अलिकति लामो समय राखेर चाहिँ दिन सक्यो भने नीलकण्ठ नगरपालिकाले दियो भने सबै उद्यमीहरू सबै त छैन, 8-10 जना छौँ, यति चाहिँ पर्फेक्ट हुन्थ्यौँ क्या हामी।
राजिटनी नीलकण्ठ 10 टारीबेसी हनुमान डाँडाबाट। म चाहिँ मेरो चाहिँ कञ्चनजङ्घा खाजाघर भन्ने हो। त्यसपछि म चाहिँ यहाँ नगरपालिकाको तालिममा के अरे रैथाने बाली तथा के अरे बालीमा आएको छु। के अरे मैले चाहिँ यसमा के सिकेँ भने जस्तै खानेकुराहरूमा कोदोको के अरे मात्रा बढाएमा राम्रो हुनेछ। मैदाको सट्टामा कोदोलाई बढी निरन्तरता दिएर यसको उत्पादन बढी उत्पादन गरेर यसलाई न्यूनीकरण गर्न सकिन्छ हामीले। जस्तै हामीले अब पिज्जा बनाउँदाखेरि कोदोलाई मिसाउन सक्छौँ। त्यो कोदो मिसाउँदाखेरि त्यो स्वास्थ्यको लागि हाम्रो लागि राम्रो हुनसक्छ भन्ने मैले बुझेको छु। जस्तै मोमोलाई पनि हामीले कोदो हालेर पनि राम्रो बनाउन सकिन्छ। यसले स्वास्थ्यकर हुनसक्छ हाम्रो जीवनमा।
रैथाने बाली परिकार विविधीकरण सम्बन्धी 3 दिने तालिम थियो। यसमा चाहिँ हामी जतिजना सहभागी थियौँ त्यतिले चाहिँ सक्रियता साथ सिक्ने अवसर पायौँ। र रैथाने बाली जुन हामीले चाहिँ कुअन्न भनेर चाहिँ चिनिरहेका कोदो सँगसँगै फापर यिनीहरू यो चिजलाई चाहिँ हामीले यो कोदो फापर सँगसँगै हामी धेरै आइटम बनाउन सिक्यौँ। 3 दिनको ट्रेनिङमा चाहिँ हामीले 8-10वटा आइटम के अरे पाउरोटी, पिज्जा, मोमो, त्यस पछाडि केक, बिस्कुट, निम्किन जस्ता यो रैथाने बालीबाट चाहिँ हामीले विभिन्न परिकार बनायौँ र परिकार हामीले बनाउने साथसाथै सबैले चाख्ने अवसर पनि पायौँ। यसमा चाहिँ हामीलाई अरूभन्दा अलिक स्वादिष्ट, स्वादमा पनि अलिक स्वादिष्टता देख्यौँ र यसलाई चाहिँ अलिकति अझै प्रवर्धन गर्न सके, यसलाई व्यावसायिक रूपमा सञ्चालन गर्न सक्यौँ भने चाहिँ यसले अलि राम्रो धेरै नै बजार पनि लिन सक्ने र स्वास्थ्यको हिसाबले पनि यो यस्ता चिजहरू चाहिँ परिकारहरू बनाएर खान सक्यौँ भने स्वास्थ्यलाई पनि राम्रो गर्ने। र नीलकण्ठ नगरपालिकाले चाहिँ यस्तो खाले ट्रेनिङलाई चाहिँ, यस्तो खाले तालिमहरूलाई चाहिँ अझै हामीलाई यहाँ सहभागीहरू मध्येमा चाहिँ समय अझै अभाव भयो भन्ने कुरा पनि आइरहेको थियो। अझै 4-5 दिन जतिको चाहिँ दिन 5 दिन जति समय भए भए त अलिक धेरै आइटम चाहिँ सिक्न पाए भए व्यवसायमा पनि अलि अझै जोड पुग्थ्यो भन्ने पनि आइरहेको कुरा हो। जे भए पनि हामीले सुरुवात गरेका छौँ। अब आगामी दिनमा अर्को वर्षमा पनि यस्तै किसिमका कार्यक्रमहरू पक्कै आउनेछ भन्ने हामीले आशा गरेका छौँ। र यो सँगसँगै हामीले तालिम सँगसँगै 50% अनुदानमा सामान पनि पाउने कार्यक्रम रहेको छ। यसको लागि पनि नगरपालिकालाई हामी सहभागीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
रैथाने बालीको संरक्षण गर्नको लागि धादिङको नीलकण्ठ नगरपालिकाले के गर्दैछ त? सुनौ नीलकण्ठ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सुवेदीको भनाई।
नीलकण्ठ नगरपालिकाले कृषि क्षेत्रलाई प्राथमिकता राखेर धेरै कार्यक्रमहरू राखेको छ। अहिले हामीले शिक्षा, स्वास्थ्य, खानेपानीका सँगसँगै कृषिलाई पनि एकदमै प्राथमिकता दिइरहेका छौँ र अहिले पनि कृषिमा हामीले यो वर्ष पनि, अघिल्लो वर्ष पनि अत्यधिक कार्यक्रम राख्यौँ र यो वर्ष पनि कार्यक्रम थियो। आगामी वर्ष त अझै कृषिलाई हामीले निकै प्राथमिकता राखेर USAID G2Gमा अमेरिकन सरकारसँगको कार्यक्रम, हेफरसँगको कार्यक्रममा कृषिलाई हामीले जोड दिएर राखेका छौँ। र यस अन्तर्गत हामीले विभिन्न कार्यक्रमको अतिरिक्त रैथाने बाली, हामीसँग यी आफ्नै गाउँठाउँमा उत्पादन हुने रैथाने बालीलाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी त्यसको चाहिँ विकास, त्यसलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले कार्यक्रम राखेका छौँ। विशेषतः अहिले विशेष गरी यो चाहिँ रिफाइन्ड किसिमका र आयातित किसिमका खाने कुराहरूले चाहिँ मानव स्वास्थ्यमा पनि असर गरिरहेको, यसले रोगहरू पनि निम्त्याइरहेको, तर हाम्रा रैथाने बालीले चाहिँ स्वास्थ्यमा पनि राम्रो चाहिँ काम गरिरहेको हुँदाखेरि, हामीलाई स्वस्थ बनाउन सहयोग गरिरहेको हुँदाखेरि हामीले यो उसमा जोड दिएका छौँ। र अहिले हामीले रैथाने बालीबाट चाहिँ उत्पादन हुने कसरी परिकारहरू बनाउन सकिन्छ भन्ने विषयमा यो 3 दिनको तालिम दिएका छौँ। मलाई लाग्छ यो तालिमबाट अब हामीले अहिले बजेटको कारणले थोरै मान्छेलाई मात्र समेट्न सक्यौँ, हामीले धेरै व्यवसायीहरूलाई समेट्न सकेनौँ। तथापि जतिलाई समेट्न सकेका छौँ उहाँहरूले भोलि गएर यसबाट विभिन्न किसिमका परिकारहरू बनाएर मार्केटमा, बजारमा चाहिँ एकदम चाहिँ गुडविल कमाउनु हुनेछ भन्ने विषय ल्याएका छौँ र त्यसले गर्दा स्वतः बजार प्रभावित हुनेछ। र हामीलाई चाहिँ मन्त्रालयबाट पनि परिपत्र के आएको छ भने अब कार्यालयहरूले चाहिँ कार्यालयभित्र प्रयोग हुने मिटिङ, बैठक, भत्ता बैठकहरूमा चाहिँ खाजाको रूपमा चाहिँ रैथाने बालीलाई प्रवर्धन गर्नुपर्छ भनेर आएको हुनाले अब हामी अन्तर्गत सबै कार्यालयहरूलाई चाहिँ खाजाको रूपमा चाहिँ रैथाने बालीलाई प्रवर्धन गर्न पनि, प्रवर्धन गर्नु, रैथानेलाई मगाउनु, रैथाने बालीबाट उत्पादन भएका खाद्य सामग्रीहरू चाहिँ मगाउनु भनेर हामी त्यो जानकारी पनि गराउँछौँ। र उहाँहरूलाई अहिले पहिलो चरणको तालिम दिएपछि अब कस्तो किसिमको चाहिँ उहाँहरूले चाहिँ खाद्यान्न बनाउनुहुन्छ, परिकार बनाउनुहुन्छ, त्यसमा भर परेर फेरि त्यसभन्दा पछि एडभान्स किसिमको हामीले चाहिँ अरू तालिम पनि दिन्छौँ। र अहिले उहाँहरूलाई हामीले योसँग सम्बन्धित केही प्रविधिको पनि सहयोग गरेका छौँ। मलाई लाग्छ नगरपालिकाको यो पहिलो कदम हो, रैथाने बालीको हकमा चाहिँ पहिलो कदम हो र यो पक्कै पनि सफल हुनेछ भन्ने मलाई लाग्छ। र अब उत्पादन भइसकेपछि यो पहिलेको भन्दा अहिले बजारमा भइरहेको भन्दा अलिकति फरक किसिमको भएको हुनाले भोलिका दिनमा मूल्यमा पनि, किनभने रैथाने बालीको अब हिजो हामीले सोचेको भन्दा आज रैथाने बालीको महत्त्व बढ्दै गएको र यो चाहिँ उत्पादन कम भएकोले चाहिँ मूल्य, लागत मूल्य पनि बढी भएको हुनाले भोलि लागतमा चाहिँ के हुन्छ त, हिजो बनिरहेको आँटाबाट मैदाबाट बनिरहेका सामानभन्दा यो सामानमा चाहिँ मूल्यमा के हुन्छ भन्ने कुरा हामी एकचोटि विश्लेषण गर्छौँ। हाम्रा कृषिका साथीहरू पनि हुनुहुन्छ र यदि त्यस्तो फरक पर्ने रहेछ र मूल्य वृद्धि अलिकति बढाउनु पर्ने रहेछ, हामीले त्यसलाई चाहिँ एनालाइसिस गरेर कतिसम्म थप्न पर्ने या नपर्ने त्यो हामी निर्णय नगरपालिकाले गर्नेछ र उहाँहरूलाई त्यही किसिमको परिपत्र गर्नेछौँ।
यिनै सामग्रीहरू राख्दा राख्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमप्रति तपाईँको सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हामीलाई पत्रचार गर्ने ठेगाना हो नीलकण्ठ नगरपालिका वडा नम्बर 3 सुगमटोल धादिङ बेसी। हाम्रो फोन नम्बर 010 521 430। इमेल रहेको छ nilkanthfm@gmail.com। साथै नीलकण्ठ नगरपालिका सम्पर्क गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजलाई कार्यक्रम कृषि दर्पणको समय सकिने लागेको छ। नीलकण्ठ एफएम 98.5 मेगाहर्ज साथै हाम्रो अनलाइन प्रसारण www.nilkanthfm.com र फेसबुक लाइभ तथा हाम्रो पात्रोबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम कृषि दर्पण सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। क्यामेरामा सहयोग गर्नुहुने आकाश लम्साललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता अस्मिता पोखरेल बिदा हुन्छु। हौस् त, नमस्कार।